हेलो प्यारा साथीहरू, welcome back to our channel. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा पुनः स्वागत छ। हामी पढ्दै थियौँ है, हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ। त के पढ्दै थियौँ हामी भन्ने कुरा गर्छु। हामी के पढ्दै थियौँ भन्दाखेरि ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढिरहेको थियौँ। बेसिक म्याथमेटिक्स पढ्ने क्रममा पनि हामीले अगाडिका च्याप्टरहरू सकाइसकेर डेरिभेटिभ्स भन्ने च्याप्टर पनि सकाएर हामी चाहिँ एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने च्याप्टरमा पुगेका थियौँ। यही एप्लिकेसन अफ डेरिभेटिभ्सको कुरा गर्दै गर्दै गर्दाखेरि हामी चाहिँ तपाईहरुको थ्योरी पार्ट सकाइसकेर पनि एक्सर्साइजतिर पुगिसकेका थियौँ। अब एक्सर्साइजमा पनि कुन चाहिँ पार्टमा पुगेको थियौँ त भन्दाखेरि पार्ट नम्बर 10.4, जुन भनेको तपाईहरुको लास्ट एक्सर्साइज छ। लास्ट एक्सर्साइजको पनि हामी चाहिँ क्वेसन नम्बर कुन हेर्दै थियौँ त, क्वेसन नम्बर 1 को क्वेसनहरू गर्दै थियौँ, जुनमा हामीले लास्ट टाइम दुईटा क्वेसनहरू चाहिँ गरिसकेका थियौँ। के अरे दुईटा र चारवटा क्वेसन, चारवटा, वेट वेट वेट, चारवटा होइन, हामीले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर एबिसिडिईसम्म सकाएका थियौँ। हामी अब एफ जिरो एच चाहिँ यो सेसनमा हेर्छौँ है त। ल सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि चाहिँ क्वेसन लेख्न चाहेमा तपाईँहरू मलाई फलो गर्नुहोस् है त। क्वेसन लेख्दाखेरि क्वेसन नम्बर एफमा पुगेको छु है त म। एफको लेख्नु पर्दाखेरि के भन्छ क्वेसनले, एफ अफ एक्स भनेर दिएको छ फङ्सन चाहिँ, अनि एफ अफ एक्सको भ्यालु पनि दिएको छ साइन एक्स भनेर, अनि एक्स बिलोङ्स टु एउटा क्लोज्ड इन्टरभल दिएको छ 0 र 0देखि पाईसम्म। अब यो 0देखि पाईसम्म भनेको चाहिँ यो रेडियनमा दिएको रहेछ, योलाई हामीले 180 डिग्री भनेर भन्न पनि सकिन्छ, अथवा अहिले जिरोदेखि पाई नै भनौँ न, दायाँ बायाँको कुरा किन गर्नु, जे छ त्यहीलाई लेखौँ। अब क्वेसनले भनेको कुरा यो छ। अब हामीले हेर्नुपर्ने के हुन्छ त भन्दाखेरि तिनवटा स्टेप, के के स्टेप, कन्टिन्युटी, डिफ्रेन्सिएबल र इक्वल। अब हेर्नुहोस् न, यो सिडिई भन्ने चिज याद गर्नु पऱ्यो क्या तपाईँले। यसरी एबिसिडिइएफजिएचआइजे जस्तै जस्तै कुराहरूमा मैले यो तपाईँहरूलाई पोइन्ट आउट गराइदिएको थिएँ कि, यो तपाईँहरूले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ है। एफ ए र बी भनेको के के हो त, त्यही इन्टरभल के, योलाई हामीले ए भन्छौँ, योलाई बी भन्छौँ। अब रोल्स थ्योरमको स्टेप आयो के, सी भनेको कन्टिन्युटी टेस्टिङ, डी भनेको डिफ्रेन्सिएबल टेस्टिङ, ई भनेको इक्वल। एबिसिडिई गर्यो भने रोल्स थ्योरम भन्ने क्वेसनहरू हामीले सल्भ गर्न सकिन्छ। ल एबिसिडी तपाईँहरूले याद गर्नुभयो भने सकिन्छ है त। यति भन्दै हाम्रो क्वेसन उ गर्न थालेँ है त म। अब हामी लिस्ट आउट गर्छौँ। लिस्ट आउट गर्दाखेरि सुरुमा ए र बीलाई लिस्ट आउट गर्छौँ। ए भनेको के रहेछ त 0, बी भनेको के रहेछ त पाई। अब सी को लागि जान्छौँ। सी भनेको के हो, कन्टिन्युटी टेस्ट। कन्टिन्युटीको स्पेलिङ के हो यार, ए whatever it is, continuity हो है यो। कन्टिन्युटी, ल कन्टिन्युटी टेस्टिङ है। ल कन्टिन्युटी टेस्टिङ गर्ने बेलामा हामीले के गर्नुपर्ने हुन्छ, here given कुरा के छ त हाम्रो, गिभन कुरा भनेको f of x is equals to sine x छ, साइन एक्स छ, which is trigonometric function. अब के हुन्छ भन्दाखेरि we know for all x belongs to 0 देखि पाईसम्म, 0 देखि पाईसम्म कुनै पनि भ्यालुमा चाहिँ के हुन्छ त, f of x has definite value होइन त। यो त हो नि, यो त मान्नुहुन्छ नि तपाईँहरू। साइनको कर्भ त तपाईँहरूलाई थाहा छ, साइन एक्सको कर्भ त थाहा छ तपाईँहरूलाई। भनेपछि त्यही फलो गरेर चाहिँ हामीले यो के भन्न सक्छौँ भन्दा जिरोदेखि पाईसम्म चाहिँ कतै पनि साइनको कर्भ ब्रेक हुँदैन, साइनको कर्भ ब्रेक हुँदैन भनेको कन्टिन्युस छ, कन्टिन्युस कर्भ गइरहेको छ, त्यसलाई हामीले के भन्छौँ, कन्टिन्युस भन्छौँ। हो, सो कन्टिन्युटी सीको पनि कुरा भयो।
This is continuous भनेर के भन्छौँ? So f of x is continuous for all, continuous in कहाँ त? जिरोदेखि पाईसम्म। यो कुरा भयो। अब ए पनि भयो, बी पनि भयो, सी पनि भयो। अब डी को लागि, डी भनेको के हो? डिफ्रेन्सिएबल भनेर भन्थ्यो अथवा डेरिभेबल पनि भनेको देख्न पाइन्छ। अब हेर्नुहोस् है, एफ ड्यास अफ एक्स भनेको के हो त? साइन एक्सको लागि कस एक्स हो, कस एक्स, जहाँ चाहिँ कस एक्सको पनि भ्यालुहरू के छ त? Which exists for all जिरोदेखि पाईसम्मको ओपन इन्टरभल। यतिसम्म यो एक्जिस्ट हुन्छ नि होइन? यहाँ ओपन इन्टरभल भनेपछि जिरो पनि इन्क्लुड हुँदैन, पाई पनि इन्क्लुड हुँदैन। 0.1देखि 1 1 0.0000001देखि यो पाईभन्दा ठ्याक्कै अगाडि कति भनिदिने अब यसलाई, पाई माइनस 0.0000001 यतिसम्म मात्रै काम गर्छ यसले, पाई र जिरोमा चाहिँ काम गर्दैन है। यो कुरा भइसके पछाडि what we will be going for now is हामी के भन्न सक्छौँ त त्यसो भए? Therefore f of x होइन, f dash of x is derivable in कुनमा त? पाईमा डेरिभेबल हुन्छ। अब हामीले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि ई भन्ने सी पनि भयो, डी पनि भयो। अब ई भनेको इक्वल, इक्वल भनेको एफ अफ ए र बीलाई इक्वल देखाउनु पर्ने। एफ अफ ए भनेको के हुने भयो त तपाईँको भन्नुहोस् त? एफ अफ जिरो हुने भयो। एफ अफ जिरो भनेको साइन जिरो हो र त्यसको भ्यालु भनेको के हुन्छ त साथीहरू? साइन जिरो भनेको भन्नुहोस् त, त्यति पनि थाहा छैन यार। साइन जिरो भनेको जिरै हुन्छ त। साइन जिरोको भ्यालु आयो। एफ अफ बी भनेर भन्छ। एफ अफ बी भनेको एफ अफ पाई हो, जसको भ्यालु के हुन्छ त? Sine pi, that is zero. This thing is equals to this thing भनेर पनि भन्न सकियो। त्यसो हो भनेदेखि दियर फोर सी पनि भयो, डी पनि भयो, ई पनि भयो। अब हामी जानु पर्यो केमा त? लास्ट लाइन लेख्नेमा। लास्ट लाइनमा के लेख्नुपर्ने हुन्छ? Here f of f satisfies all the conditions of Rolle's theorem. Rolle's theorem, hence by Rolle's theorem there exists at least a point C belongs to 0 comma pi को open interval such that f dash of c is equals to 0 or cos c, किनकि f dash of c भनेको cos c नै हुन्छ, is equals to के हो त? यो 0 भनेको हामीले के पनि भन्न सक्छौँ त? यसलाई हामीले cos 90 degree, यो डिग्रीको फर्ममा हो, यसलाई हामीले रेडियनको फर्ममा लेख्दा cos plus minus pi by 2 पनि भन्न सक्छौँ, होइन त? अब यो भनेको cos plus minus pi by 2। अब यो चिज is equals to यो लेख्न पाइन्छ, therefore c is equals to plus minus pi by 2 भनेर भन्न सकिन्छ। We have c is equals to pi by 2 चाहिँ के हो त? 0 देखि पाई भित्रमा पर्छ नि होइन? Therefore hence Rolle's theorem is verified. यसरी हामीले सल्भ गर्ने गरिन्छ। रोल्स थ्योरमको प्रब्लमहरू यसरी सल्भ गर्नुपर्छ है त।
अब हामी अर्को क्वेसन हेर्छौँ तपाईँहरूको लागि भनेर। क्वेसन नम्बर जी रहेको छ। के भन्छ त क्वेसनले? F of x is equals to cos 2x भनेर भन्छ। यतापट्टि एक्स बिलोङ्स टु एउटा क्लोज इन्टरभल दिएको छ, पाई माइनस पाईदेखि पाईसम्म भनेर भनेको छ कस टु एक्समा। अब यसको लागि पनि के के गर्नुपर्छ हामीले? एबिसिडिई गर्नुपर्ने हुन्छ। ल, ए भनेको के हो त हाम्रो लागि? माइनस पाई। बी भनेको के हो त हाम्रो लागि? पाई। ए र बीको कुरा आयो। अब सीको लागि जाऊँ। सीको लागि जानु पर्दाखेरि सी भनेको के हो? कन्टिन्युटी हो, कन्टिन्युटी टेस्टिङ। त्यसको लागि हामीले के गर्छौँ त? F of x is equals to two cos, sorry, cos 2x, cos 2x भयो। कहाँदेखि कहाँसम्म? एक्स बिलोङ्स टु माइनस पाईदेखि पाईसम्म। यो क्लोज इन्टरभल गिभन कुरा चाहिँ यो थियो। अब since for all x belongs to minus पाईदेखि पाईसम्म f of x has definite value हो कि होइन त? ल भन्नुहोस् त, हो कि होइन त? हो नि, definite value. So f of x is continuous in minus पाईदेखि पाईसम्म, होइन त? यो क्लोज है। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? जब पनि हामीले कस टु एक्सको कर्भ बनाइन्छ नि, कस टु एक्सको कर्भ बनाउने बेलामा के हुन्छ अरे त? जस्तै यो पाई छ, यो माइनस पाई छ भने यो पोइन्टदेखि कस टु एक्सको कर्भ योसम्म पुग्ने बेलामा कतै पनि ब्रेक हुँदैन, ब्रेक नभइकन जान्छ। अब ब्रेक हुने भनेको के हो फेरि? यस्तो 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 भएर गएकोलाई ब्रेक भन्छ। यस्तै नै हुनु परेन। ल, जस्तै यो यस्तरी यस्तरी गएर यहाँनिर एक ठाउँमा मात्रै ब्रेक भएर यस्तरी आएको छ भने यसलाई पनि हामीले ब्रेक भन्छौँ। तर कस टु एक्सको कस्तो हुन्छ अरे? ब्रेक नभइकन जान्छ अरे। हेर न, कुनै पोइन्टमा पनि ब्रेक त भएको छैन नि त, यहाँ पनि छैन, यहाँ पनि छैन। यस्तो ब्रेक नभइकन गएकोलाई कन्टिन्युस भन्छौँ। अनि पाईदेखि, सरी, माइनस पाईदेखि पाईसम्म कतै पनि ब्रेक हुँदैन रे भनेपछि यसलाई हामीले कन्टिन्युस भन्न सक्छौँ। सीको कुरा सकियो। अब जाऊँ डीको लागि। डी भनेको के हो? डेरिभेबल टेस्ट भनेको डिफ्रेन्सिएबल छ कि छैन टेस्ट गर्ने। Again f dash of x भनेको के हुने भयो त भन्दाखेरि d cos 2x by dx हो। यो भनेको त एफ ड्यास अफ एक्स भनेको त हेरौँ है, डी कस टु एक्स, माथिपट्टि टु एक्समा तल एक्समा, कुरा मान्यो त? मानेन। भनेपछि तलपट्टि पनि डी टु एक्स टु एक्सकै फर्ममा राख्नु पर्यो। तल डी टु एक्स आएपछि माथि पनि डी टु एक्स राख्नु पर्यो। माथि डी टु एक्स भएपछि बाँकी रह्यो डिएक्स, डिएक्स राखियो। आयो के त भन्दा यसको भनेको माइनस कस टु एक्स आयो टाइम्स यो टु बाहिर आयो, यत्तिको वान भयो, टाइम्स वान, that is यहाँ साइन हो है, माइनस टु साइन टु एक्स हुन्छ। यसलाई हामीले भन्दाखेरि के भन्छौँ त? Minus two sine two x. Therefore यो चाहिँ फेरि के हुन्छ त? Which exists for all x belongs to minus पाईदेखि पाईसम्म। Therefore f of x is derivable in कहाँ त? माइनस पाईदेखि पाईसम्म। अगेन अब लास्टमा अगेन एफ अफ ए, अब लास्टमा हामीले के गर्नुपर्ने हुन्छ? ए पनि भयो, बी पनि भयो, सी पनि भयो, डी पनि भयो। पोइन्ट नम्बर ईमा पुग्नु पर्दाखेरि ई भनेको के हो त? इक्वालिटी टेस्ट हो। के को इक्वालिटी टेस्ट हो? एफ अफ ए र एफ अफ बीको। एफ अफ ए भनेको minus pi, f of minus pi, f of minus pi भनेको कस टु पाई हो, टु माइनस यस्तो हो। यो भनेको के हुन गयो त?
यो भनेको 1 हुन्छ, 1 हुन्छ। त्यसै गरी एफ अफ बी भनेको के हुन्छ त? एफ अफ पाई हुन्छ, जुन भनेको कति हुन पुग्छ त? कस 2 पाई हुन्छ। यो भनेको पनि 1 नै हुन्छ। इक्वल छ त कुरा त। Therefore f of a is equals to f of b भनेर भन्न सकिन्छ। यसलाई हामीले अझै गर्दाखेरि के भन्न पायौँ त? Thus f of x satisfies all the conditions of Rolle's theorem. Hence, by Rolle's theorem, there exists at least one value c belongs to minus pi comma pi such that f dash of c भनेको 0 हुन्छ त्यो पोइन्टमा, that is minus 2 sin 2c is equals to 0 हुन्छ भनेर भन्छ। जुन भनेको के पनि हो त भन्दाखेरि sin 2c भनेको 0 हुनु पर्यो। अब साइनको भ्यालु कतिखेर, साइन एक्सको भ्यालु कतिखेर 0 हुन्छ त भनेर भन्नु पर्दाखेरि जतिखेर एक्सको भ्यालु 0 हुन्छ, होइन त? त्यसो भए देयरफोर 2c भनेको 0 हुनु पर्यो। अब 2c भनेको 0 कतिखेर हुन्छ? 2 त कन्सट्यान्ट हो, यो त चेन्ज हुने कुरै आएन। जतिखेर c 0 हुन्छ त्यतिखेर चाहिँ 2c पनि 0 हुन्छ भनेको 2 टाइम्स 0 भनेको 0 हो नि त। त्यसो भएदेखि देयरफोर भन्दा पनि सो लेखौँ, so c is equals to 0 भनेर भन्न पाइन्छ। We know c belongs to minus पाईदेखि पाई, होइन त, ओपन इन्टरभलमा है। Hence Rolle's theorem is proved, is verified भनेर भन्न सकियो। ल, यो कुरा पनि भइहाल्यो। Let's go for question number H. Question number एचमा हेरौँ। F of x is equals to under root 25 minus 5, होइन सरी, एक्स स्क्वायर भनेर भन्छ। एक्स बिलोङ्स टु माइनस फाइभदेखि 5, क्लोज इन्टरभल दिएको छ। We need to prove that this thing satisfies अथवा भेरिफाइज रोल्स थ्योरम भनेर भन्छ है त। ल, के गर्नु पर्यो? ABCDE। ए भनेको के रहेछ? -5, बी भनेको 5, सी भनेको कन्टिन्युटी, डी भनेको डेरिभेबल, ई भनेको इक्वल। एबिसिडिई प्रुभ गर्नुपर्ने भयो। अब के गर्छौँ त हामी? Here given कुरा के थियो? Under root 25 minus x square थियो, जहाँ चाहिँ हामीले ए र बी चाहिँ निकालिसक्यौँ। अब बी पनि भयो, सिडिई निकाल्नु पर्ने छ। सिडीको लागि चाहिँ हामीले सी भनेको कन्टिन्युटी टेस्ट गर्छौँ। कन्टिन्युटी टेस्टको लागि चाहिँ for every value of x such that x belongs to closed interval minus 5 देखि 5, f of x has a definite value. यो चाहिँ किन भन्न सकिएको भन्दा हेर्नु ल, हेर्नुहोस् है, -5, यो एफ अफ एक्समा -5 राखेर हेर्दा के हुन्छ? -5 भनेको 25 minus 25 that is 0। 5 राखेर हेर्दा 25 minus 25 that is 0। अब जस्तै ल होइन, यो दुईवटा मात्रै टेस्ट गऱ्यो, अब ल मानौँ न, ल मैले 3 राखिदिएँ अरे, एफ अफ 3 बिचमा पर्छ नि त दुइटाको, एफ अफ 3 राख्यो भने 25 minus 9 that is 16 is equals to C 4, सकियो। ए यसरी जे होस् यो कुरा मान्नुहोस् न तपाईँहरू, हुन्छ के that exist.
है। त्यसो हो भनेदेखि now what we will go for is, therefore f of x is continuous. Continuous in कुन इन्टरभल त? इन इन्टरभल -5 देखि 5 सम्म। अब अर्को भनेको एबिसी पनि भयो। अब जाम डी को लागि। डी भनेको डेरिभेबल हो। एफ ड्यास अफ एक्स निकाल्नु पर्ने छ। एफ अफ एक्स भनेको under root 25 minus x square थियो भने यसलाई हामीले अब D dash sorry f dash of x भनेको के हुने भयो त? D under root 25 minus x square by dx। यो भनेको के हो त? D 25 minus x स्क्वायरको power 1/2 by dx। यता चाहिँ यसको बारेमा कुरा गर्ने, तल चाहिँ डिएक्सको बारेमा कुरा गर्ने, कुरा मिल्यो त? मिलेन। भनेपछि माथि जेको बारेमा कुरा भइरहेको छ, तल पनि त्यसैको बारेमा कुरा हुनु पर्यो। D 25 minus x square लेख्नु पर्यो। यहाँनिर यसलाई यत्तिकै थप्न पाइन्छ त? माथि नथपी पाइँदैन। 25 माइनस एक्स स्क्वायर राख्नु पर्यो। बाँकी रह्यो डिएक्स। यो डिएक्सलाई पनि लेखौँ। गरेर गर्दाखेरि कति आयो त? 1/2 under root 25 minus x square आयो, टाइम्स 25को त 0 नै आइहाल्यो, माइनस चाहिँ आयो 2x। ल, यो 2 र 2 गयो, बाँकी रह्यो minus x by under root 25 minus x square हो। यसलाई हामीले के लेख्छौँ त? यहाँनिर लेख्छौँ minus x by under root 25 minus x square, which exist for satisfying for all, satisfying भन्दाखेरि all x belongs to open interval 5 comma -5 comma 5, open interval को लागि है। त्यहाँनिर -5 र 5 मा सेटिस्फाई नगर्न पनि सक्छ भन्न खोजेको हो के। यो भयो। हामीले डी को पनि कुरा सकेको छौँ। अब ई को हामीले टेस्ट गरौँ। ई भनेको के हो त? इक्वालिटी टेस्ट हो। इक्वालिटी टेस्टको लागि चाहिँ के हुन्छ त? एफ अफ -5 निकाल्नु पर्ने हुन्छ। त्यो भनेको under root 25 minus minus 5 को square is equals to under root 25 minus 25 is equals to 0। यो भयो। अब एफ अफ 5 निकाल्नु पर्ने हुन्छ। यो भनेको under root 25 minus 25 is equals to 0। यो कुरा र यो कुरा इक्वल छ भनेदेखि here f of x satisfies all the conditions of Rolle's theorem. Hence, by Rolle theorem exists a value c belongs to -5 देखि 5 such that f dash of c is equals to 0 यो भनेर भनेको छ। अब यसले हामीलाई के भन्न खोजेको? F dash of c भनेको 0 हुन्छ रे। अब हामी c को पोइन्ट निकालेर हेर्छौँ है त। c को पोइन्ट निकाल्नु पर्दाखेरि के हुने भयो त? हाम्रो derivation f dash of x भनेको minus c by under root 25 minus c को स्क्वायर, that is 0 भएको हुनुपर्छ अरे। अब यहाँनिर यो 0 भन्ने बित्तिकै यो माथिको भाग सिधै 0 थाहा भइसक्यो। Therefore c is equals to 0 which belongs to कुन त? ओपन इन्टरभल फर -5 देखि 5 सम्म, होइन त? अब यो भइसके पछाडि हामीले के भन्न पायौँ त? Hence Rolle's theorem is verified भन्न सक्यौँ। ल, आजको सेसनमा हामीले यही कुराहरू पढ्यौँ होइन।
Excuse me, sir, can I go to toilet?
हजुर भन्नुहोस्। ए हस् हस् हस्, जानुहोस्, छिटै आउनुहोस् ल।
Thank you, sir. हस्।
आजको सेसनमा चाहिँ हामीले यही कुरा पढ्यौँ है। अब याद भयो नि, रोल्स थ्योरम भन्ने बित्तिकै ABCDE चाहिँ दिमागमा आउनु पर्यो। यति भइसके पछाडि आजको लागि चाहिँ यति नै थियो। यो सेसन चाहिँ अलिकति राम्रैसँग पढाएँ मैले अगाडिको दुइटा भन्दा। यो सेसनको लागि चाहिँ यति नै थियो। हामी नेक्स्ट सिरिजमा चाहिँ अरू अरू यसैको क्वेसन नम्बर 2, 3, 4, 5 के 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 छ त्यो पनि सल्भ गर्नेछौँ भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम आइहालेछ झुक्केर भनेदेखि चाहिँ we are here for you. 9849595895मा contact गर्न सक्नुहुन्छ। We will be responding your phone calls and messages है। अनि साथीहरूमा सेयर गर्दै गर्नु होला। लाइक भ्यू चाहिँ लाइक त गर्नु पर्दैन, अब भ्यू त अब तपाईँहरूले युट्युबमा हेर्नु भने बढ्ने हो, डाउनलोड गरेर हेर्नुभएछ भने त्यसको पनि हामीलाई मतलब छैन है त भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।